So hello friends, welcome back to my channel Study Clips. Hope you all are good. आजको भिडियोमा हामी चाहिँ यो रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर्स, जुन एकाउन्टिङ प्रोसेसमा एकाउन्टिङ गर्दा कुनै पनि बिजनेसको ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्दा, एकाउन्टिङ प्रोसेसद्वारा रेकर्ड गर्दा त्यसमा केही टेक्निकल प्रब्लमले गर्दा चाहिँ केही गल्तीहरू हुनसक्छ वा कुनै इम्प्लोइको कम नलेजको कारणले चाहिँ यो एकाउन्टिङ प्रोसेसमा केही गल्तीहरू आउन सक्छ। त्यसलाई हामी यो च्याप्टरमा चाहिँ रेक्टिफाई गर्छौँ। रेक्टिफाई मतलब त्यसलाई सच्याउँछौँ, मिलाउँछौँ, सही बनाउँछौँ। सही बनाउनु, यसलाई सच्याएर लेख्नु। सो यो एकाउन्टिङ एरर्स च्याप्टरमा चाहिँ हामीले एकाउन्टिङ गर्दा भएको गल्तीहरूलाई रेक्टिफाई गर्छौँ, सही गर्छौँ। र हामीले चाहिँ रेक्टिफाई वान साइड एररको पनि गर्छौँ र रेक्टिफाई चाहिँ टु साइड एररको पनि गर्छौँ। र हामीले इक्जाम ओरिएन्टेड भएर हेर्दा चाहिँ यो वान साइड एररलाई रेक्टिफाई गर्न कहिले पनि सोध्दैन र यो इक्जाममा आउँदा नै आउँदैन। सो यो भिडियोमा चाहिँ हामीले यो टु साइड एरर्सलाई रेक्टिफाई गर्छौँ र यसलाई कसरी रेकर्ड गर्ने, कसरी बनाउने भन्ने यो भिडियोमा चाहिँ हामीले सिक्छौँ। सो टु साइड एररलाई रेक्टिफाई गर्नका लागि, त्यसलाई सच्याउनका लागि हामीले एउटा फर्मुला अपनाउनु पर्छ र त्यो फर्मुला चाहिँ correct entry by wrong entry हो। यो करेक्ट इन्ट्री मतलब जुन हामीलाई दिएको हुन्छ ट्रान्जेक्सन, त्यसको पहिला चाहिँ हामीले करेक्ट इन्ट्री, जर्नल इन्ट्री बनाउने अनि फेरि त्यसलाई रेकर्ड गर्ने र त्यो करेक्ट इन्ट्रीमा हामीले जुन क्वेसनले दिएको रङ इन्ट्री हुन्छ, क्वेसन अनुसारको रङ इन्ट्री बनाउने अनि रङ इन्ट्रीले करेक्ट इन्ट्रीमा भाग गर्ने र जुन भाग फलाउँछ त्यो नै हाम्रो रेक्टिफाई इन्ट्री हुन्छ। र यो सिई, यो चाहिँ सिई भनेको करेक्ट इन्ट्री र डब्लुई भनेको रङ इन्ट्री। यो फर्मुलालाई चाहिँ सर्टकटमा लेखिएको छ। सो यो रेक्टिफिकेसन अफ एरर्सको फर्मेट चाहिँ जर्नल इन्ट्रीकै फर्मेट हो। जर्नल इन्ट्रीको फर्मेटमा date, particular, LF, DR amount र सिआर अमाउन्ट सेम भनेको रेक्टिफिकेसन अफ एरर्सको चाहिँ फर्मेट हो, मात्र हामीले नाम चेन्ज गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी बुझ्ने कि यो च्याप्टरमा कस्ता कस्ता रङ ट्रान्जेक्सनहरूलाई दिएको हुन्छ। सो फर्स्ट इक्जाम्पललाई हेर्ने। फर्स्ट इक्जाम्पल हाम्रो के रहेछ? Wages paid to Ram. रामलाई चाहिँ हामीले वेजेस पेड गऱ्यौँ कति? 5000। अनि फेरि क्वेसनले के भन्छ? But wrongly debited to Ram account. हामीले रामलाई वेजेस पेड गऱ्यौँ तर फेरि गल्तीले चाहिँ हामी रामकै एकाउन्ट डेबिट गरेछौँ। So wages paid to Ram 5000, यसको सही इन्ट्री, जर्नल इन्ट्री कसरी हुन्छ? हामीले वेजेस पेड गरेछौँ। सो वेजेसको कारणले चाहिँ हामीलाई घाटा भयो, लस भयो, किनकि वेजेस पेड गर्दा हामीले कुनै वस्तु पेड गर्दैनौँ, क्यास पेड गर्छौँ र क्यास पेड गर्दा हाम्रो क्यास जान्छ, सो एसेट हाम्रो घट्छ। सो वेजेस हाम्रो लागि एक्सपेन्सेस भयो र एक्सपेन्सेसलाई हामी डेबिट गर्छौँ। सो यसको journal entry wages account DR अनि टु क्यास जान्छ भने क्यास अकाउन्ट। यो चाहिँ हाम्रो करेक्ट इन्ट्री भयो। तर यो क्वेसनले के भन्छ? But wrongly debited to Ram account. रामको पर्सनल अकाउन्ट चाहिँ डेबिट भएछ गल्तीले। सो क्वेसन अनुसार चाहिँ जर्नल इन्ट्री गर्दा Ram account DR to cash account. अब यो चाहिँ रङ इन्ट्री भयो र यो चाहिँ करेक्ट इन्ट्री भयो। अब रेक्टिफाइड इन्ट्री, सच्याएको इन्ट्री हामीले पत्ता लगाउनको लागि हामीले यो फर्मुला अप्लाई गर्नुपर्छ, correct entry by wrong entry, rectify entry पत्ता लगाउनको लागि। सो अब यो फर्मुला चाहिँ हामीले एप्लाई गर्ने। सो हाम्रो करेक्ट इन्ट्री यो हो, यसमा वेजेस एकाउन्ट अनि क्यास अकाउन्ट भयो, यो हाम्रो करेक्ट इन्ट्री भयो। अब यो करेक्ट इन्ट्रीमा हामीले रङ इन्ट्रीले भाग गर्ने। सो यहाँ Ram's account by cash account, यहाँ पनि अकाउन्ट भयो। अब हामीले यो मेन लाइन हो र यो माथि रहेको छ र यो तल रहेको छ। अब यो भागमा छ भने यसलाई मल्टिप्लाई गर्नको लागि, यसलाई चाहिँ मल्टिप्लाईको फर्ममा ल्याउनको लागि हामीले यो तल रहेको भागलाई अपोजिट गरिदियो, मतलब क्यासलाई माथि र यो रामलाई तल गरिदियो भने यो मल्टिप्लाईको फर्ममा आउँछ। जस्तै कि यहाँ wages account by cash account into यहाँ cash account by Ram अकाउन्ट। यो तलको भागलाई हामीले पल्टिदिने र पल्टिँदा चाहिँ यो अब हाम्रो मल्टिप्लाईमा आउँछ। अब हेर्ने, यो क्यास तल छ र यो क्यास तल छ, यो क्यास र यो क्यास कट्यो र वेजेस माथि रह्यो र यो तल चाहिँ राम्स अकाउन्ट रह्यो। सो माथि रहेको जति पनि हुन्छ त्यो हाम्रो डेबिट साइडको आइटम्स हो र जुन तल रहेको हुन्छ त्यो चाहिँ हाम्रो क्रेडिट साइडको आइटम्स हो। सो अब चाहिँ यो wages account DR to Ram's account, अब राम हाम्रो क्रेडिट भयो र यो वेजेस चाहिँ डेबिट भयो। सो यो चाहिँ हाम्रो रेक्टिफाइड इन्ट्री भयो। सो यो रेक्टिफाइड इन्ट्रीलाई हामीले यो रेक्टिफिकेसन अफ एरर्समा रेकर्ड गर्ने। सो यहाँ लेख्ने wages account DR to Ram's account सक्यो। अब यसको न्यारेसन लेख्ने कि बिइङ, न्यारेसन जहिले पनि बिइङले स्टार्ट हुन्छ, being wrong entry now rectified. यति यो न्यारेसन चाहिँ सबैमा लेखेको हुन्छ। अब यसको अमाउन्ट चढाउने, यसको अमाउन्ट कति रहेछ 5000। सो 5000 हामीले डेबिटमा चढाउने र 5000 चाहिँ हामीले क्रेडिटमा चढाउने भयो। अब चाहिँ हामी अर्को हेर्ने। सो अब चाहिँ इक्जाम्पल 2 हेर्ने। इक्जाम्पल 2 ले के भन्छ भने goods purchase from Rahul of 1000, 1000 को चाहिँ हामीले राहुलबाट खरिद गर्यौँ। सो यो पर्चेज चाहिँ क्रेडिट पर्चेज हो, किनकि यहाँ चाहिँ नाम दिएको छ, नाम दिएको छ भने हामीले क्रेडिट पर्चेज बुझ्ने। यदि goods purchase from Rahul of 1000 on cash भनेको भए तब मात्र हामीले क्यास पर्चेज हो भनेर बुझ्थ्यौँ, तर यहाँ चाहिँ मात्र नाम दिएछ, यो क्रेडिट पर्चेज हो। तर फेरि यसमा के क्वेसनले भन्छ, बट रेकर्डेड एज सेल्स, हामीले पर्चेज गरेछौँ तर हामीले सेल्स गरिदिएछौँ भनेर त्यस्तो गल्तीले रेकर्ड भएको छ। सो हामीले पर्चेज गर्दा, क्रेडिटमा पर्चेज गर्दा त्यसको जर्नल इन्ट्री कसरी हुन्छ, पर्चेज अकाउन्ट DR to, यहाँ हामी क्रेडिट पर्चेज गरेछौँ, सो जसबाट क्रेडिट पर्चेज गरेछौँ त्यसको नाम हुन्छ। सो टु यहाँ राहुल्स अकाउन्ट, यो चाहिँ हाम्रो करेक्ट इन्ट्री भयो। अब क्वेसन अनुसार चाहिँ हामीले रङ इन्ट्री बनाउने। क्वेसनले के भन्छ, बट रेकर्डेड एज सेल्स, हामीले बेचेको छौँ भनेर त्यस्तो रेकर्ड भएछ। सो अब हामीले सेल्स गर्दा, क्रेडिट सेल्स गर्दा त्यसको जर्नल इन्ट्री कसरी हुन्छ, जसलाई बेच्यौँ त्यसको पहिला नाम लेख्ने, मतलब जसलाई बेच्यौँ त्यो चाहिँ डेबिट हुन्छ। सो राहुललाई हामीले बेचेछौँ क्वेसन अनुसार। So Rahul account DR to sales account, यो चाहिँ क्वेसन अनुसारको रङ इन्ट्री भयो। अब फेरि हामीले रेक्टिफाई इन्ट्री पत्ता लगाउनका लागि हामीले यो फर्मुला लगाउने। सो यो फर्मुला अनुसार चाहिँ यो purchase account by Rahul's account, अब यो चाहिँ मेन लाइन भयो र मेन लाइन पछि हामीले यो रङ इन्ट्रीलाई रेकर्ड गर्ने। सो यो Rahul's account by sales account. अब फेरि हामीले यो भागको फर्ममा रहेछ र यसलाई मल्टिप्लाईको फर्ममा ल्याउनको लागि हामीले यसलाई पल्टाउनु पर्छ, मतलब उल्टा गर्नुपर्छ। सो यहाँ purchase account by Rahul's account into यसलाई हामीले उल्टा गरिदिने, sales account by Rahul's account. So अब हेर्ने यहाँ चाहिँ पर्चेज बाई राहुल्स अकाउन्ट अनि सेल्स अकाउन्ट बाई यहाँ राहुल्स अकाउन्ट। अब कट्ने खाले कुनै पनि छैन, यो राहुल राहुल भनेको तलै छ, यदि एउटा माथि भएको भए हामीले काटिदिन्थ्यौँ, तर त्यस्तो छैन। अब चाहिँ हाम्रो पर्चेज र सेल्स चाहिँ माथि आयो, मतलब यो पर्चेज र सेल्स दुवैलाई हामीले डेबिट गर्छौँ। सो यहाँ पर्चेज अकाउन्ट डिआर कतिको पर्चेज 1000को, 1000 हामीले रेकर्ड गर्ने। अनि फेरि सेल्स माथि रहेछ, मतलब सेल्सलाई पनि हामी डेबिट गर्छौँ। सो यहाँ सेल्स अकाउन्ट डिआर यसलाई पनि 1000 हामीले रेकर्ड गर्ने। तर यो तल चाहिँ दुईटैमा राहुल एकाउन्ट छ। सो दुईटैमा राहुल छ भने हामीले यो दुईटैलाई, यो दुईटा मध्येबाट हामीले एउटा कुनै लेख्छौँ, तर यो हामी दुईटैको अमाउन्ट लेख्छौँ यहाँ टु राहुल्स अकाउन्ट। अब यो राहुलमा पनि 1000 र यो राहुलमा पनि 1000। सो यो यसको र यसको मिलाइदियो भने कति हुन्छ? 2000। सो अब चाहिँ हामी राहुलको अकाउन्टमा 2000 भनेर हामी रेकर्ड गर्ने र यसको नाइरेसन फेरि लेख्ने being wrong entry now rectified भयो। सो अब हाम्रो यो सेकेन्ड इक्जाम्पल पनि सक्यो। अब चाहिँ हामी इक्जाम ओरिएन्टेड भएर केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ। सो अब चाहिँ हामी फर्स्ट क्वेसनलाई हेर्ने। फर्स्ट क्वेसनलाई के भन्छ? Rectify the following entries. यो सबै इन्ट्रिजहरूलाई हामीले रेक्टिफाई गर्नु छ। सो अब हेर्ने हाम्रो फर्स्ट क्वेसन के रहेछ? Goods sold to Ali. हामीले अलीलाई 10,000को, यहाँ हेर्ने 10,000को हामीले गुड्स सोल्ड गर्यो, बट रेकर्डेड एज पर्चेज। हामीले बेच्यौँ तर हामीले खरिद गरेको छौँ भनेर रेकर्ड भयो। सो अब चाहिँ यो goods sold to Ali of 10,000 हामीले यसको करेक्ट इन्ट्रीलाई बनाउने। सो यसको करेक्ट इन्ट्री बनाउँदा हामीले सोल्ड गरेछौँ मतलब क्यास आउँछ र हाम्रो सामान ल्याउँदा क्यास आउँछ भने त्यसलाई डेबिट गर्ने। सो यहाँ हामी क्यास अकाउन्ट भयो अनि टु यो cash account DR to Ali account, यो चाहिँ हाम्रो करेक्ट इन्ट्री भयो। तर हामीले फेरि रङ इन्ट्री बनाउने। क्वेसन अनुसार के भन्छ? बट रेकर्डेड एज पर्चेज, हामीले पर्चेज गरेको छौँ भनेर रेकर्ड भयो। सो पर्चेजको जर्नल इन्ट्री गर्दा चाहिँ purchase account DR to Ali account, यो चाहिँ हाम्रो करेक्ट इन्ट्री भयो जहाँ चाहिँ हामी सेल गरेछौँ र यसको journal entry cash account DR to Ali account. तर यहाँ चाहिँ हामीले रङली चाहिँ हामीले पर्चेज गरेको छौँ भनेर रेकर्ड भयो। सो यसको journal entry purchase account DR to Ali account, किनकि हामीले क्रेडिट सेल्स गरेछौँ किनकि यहाँ नाम दिएको छ। सो अब यो दुइटै इन्ट्रीलाई रेक्टिफाई गर्ने। सो यसलाई रेक्टिफाई गर्नका लागि हामीले यो करेक्ट इन्ट्रीमा हामीले यो रङ इन्ट्रीले भाग गर्ने। सो यहाँ हामीले भाग गरिदिने। सो अब यो चाहिँ हाम्रो मेन लाइन भयो र यो हाम्रो माथिको पार्ट भयो र यो चाहिँ तलको पार्ट भयो। अब फेरि यो भागको फर्ममा छ, यसलाई हामीले मल्टिप्लाईको फर्ममा ल्याउनको लागि यसलाई हामीले उल्टा गर्नुपर्छ। सो यहाँ cash account by Ali account into Ali account by purchase account भयो। अब हेर्ने तल यहाँ चाहिँ अलि माथि रहेको छ र यहाँ चाहिँ तल रहेको छ, मतलब यो अलीमा अलीले भाग गर्यो, अलि कट्यो। अब चाहिँ हाम्रो बाँकी के रह्यो? Cash account DR to purchase account. So यो हाम्रो माथि छ, यसलाई हामी डेबिटमा रेकर्ड गर्ने र जुन तल रहेको छ यसलाई हामी क्रेडिटमा रेकर्ड गर्ने। सो यहाँ फर्स्टलाई cash account DR to purchase account, फेरि यसको हामीले न्यारेसन लेख्ने। न्यारेसन के लेख्ने? Being wrong entry now rectified, सबैमा यही लेखे हुन्छ। अब यसको अमाउन्ट कति रहेछ? 10,000। डेबिटमा पनि चढाउने र क्रेडिटमा चढाइदिने। अब हाम्रो फर्स्ट यो जुन ए नम्बरको इन्ट्री सकियो। अब फेरि के रहेछ? बी नम्बरमा। बी नम्बरले के भन्छ? Rent paid to landlord. Landlord मतलब जमिनदार, जमिनदारलाई हामीले रेन्ट पेड गर्यौँ but wrongly debited to his personal account. His मतलब ल्यान्डलर्डको पर्सनल एकाउन्ट। सो अब चाहिँ हामीले रेन्ट पेड गर्दा रेन्टलाई हामी डेबिट गर्छौँ। सो यसको journal entry, correct journal entry, rent account DR to cash account. यो चाहिँ हाम्रो करेक्ट इन्ट्री भयो। तर क्वेसनको अनुसारले रङ इन्ट्री के हुन्छ? किनकि हामी यहाँ चाहिँ पर्सनल, यो ल्यान्डलर्डको पर्सनल अकाउन्टलाई हामी डेबिट गरेछौँ। सो क्वेसन अनुसार landlord account DR to cash account. So अब चाहिँ यो हाम्रो करेक्ट इन्ट्री भयो र यो चाहिँ रङ इन्ट्री भयो। अब फेरि रेक्टिफाई इन्ट्री पत्ता लगाउनको लागि हामीले यो करेक्ट इन्ट्रीमा यो रङ इन्ट्रीले भाग गर्ने। सो हामीले अब भाग गरिदियौँ। अब फेरि यो भागको फर्ममा आयो, यसलाई मल्टिप्लाईको फर्ममा ल्याउनको लागि हामीले यसलाई चेन्ज गर्नुपर्छ। सो यहाँ चाहिँ rent account by cash account multiply, यो फेरि अब यो तल सबभन्दा तल छ, यो चाहिँ अब माथि गइहाल्छ। So cash account by landlord account भयो। अब फेरि क्यास माथि छ र यहाँ चाहिँ तल छ। सो क्यास क्यास कट्छ। अब बाँकी के रह्यो? रेन्ट अकाउन्ट, अनि फेरि तल रह्यो ल्यान्डलर्ड अकाउन्ट। सो रेन्ट माथि छ, यसलाई हामीले डेबिट गर्ने। सो बी नम्बरमा rent account DR to landlord account, फेरि यसको न्यारेसन लेख्ने र यसको अमाउन्ट कति रहेछ? 5000। 5000 हामीले डेबिटमा क्रेडिटमा चढाइदिने। अब बी नम्बर पनि सकियो। अब सीलाई हेर्ने। सीले के भन्छ? डिप्रिसिएसन चार्ज अन मेसिनरी 5000। मेसिनरीमा चाहिँ डिप्रिसिएसन चार्ज 5000 भयो, तर चाहिँ बट रेकर्डेड 4500, मतलब 4500 मात्र रेकर्ड भयो। सो यो अमाउन्ट र यो अमाउन्टमा कतिको डिफरेन्स छ? 500को, किनकि यो चाहिँ 5000 छ र यो 4500 छ। र 4500मा 500 जोडिदियो भने 5000 हुन्छ, मतलब यो दुइटैको डिफरेन्स 500 रहेछ। सो हाम्रो मेसिनरीमा चाहिँ 5000 डिप्रिसिएसन लाग्यो, तर 4500 मात्र भएछ भनेर हामीले रेकर्ड गर्यो। सो यसमा चाहिँ रङ इन्ट्री र करेक्ट इन्ट्री बनाएर देखाउनु पर्दैन, किनकि यसमा रङ इन्ट्री भनेकै छैन, मात्र हाम्रो अमाउन्टको डिफरेन्स आएछ। सो अमाउन्टलाई मात्र हामीले त्यसमा चढाइदिए हुन्छ। सो यसको पहिला जर्नल इन्ट्री, करेक्ट इन्ट्री नै बनाएर हेर्ने। सो यसको करेक्ट जर्नल इन्ट्री बनाउँदा चाहिँ depreciation account DR to machinery account भयो। अब यसमा अमाउन्ट चाहिँ हामीले 500 मात्र चढाउने, किनकि यो दुइटै अमाउन्ट बिचको डिफरेन्स चाहिँ 500 मात्र छ। सो 500 र यहाँ पनि 500। अब यो इन्ट्रीलाई हामीले यसमा चढाइदिने, हाम्रो करेक्ट इन्ट्री मात्र छ, रङ इन्ट्री छैन, जसको कारण चाहिँ हामीले यसमा भाग गर्दैनौँ। सो यसलाई हामीले चढाइदिने। सी नम्बरमा depreciation account DR to machinery account भयो। यसको अमाउन्ट 500, यसको पनि 500 भयो। अब सी नम्बर पनि सकियो। अब चाहिँ हामी डी नम्बरमा हेर्ने। डी नम्बरले के भन्छ? Wages paid for installation of plant. यो प्लान्ट इन्स्टलेसन मतलब यसलाई, यो प्लान्टलाई युजमा ल्याउनको लागि। सो हामी यो प्लान्टलाई युजमा ल्याउनको लागि हामीले वेजेस कति पेड गरेछौँ? 2000, but wrongly debited to wages account. अब चाहिँ हामीले प्लान्टलाई युज गर्नको लागि, युजमा ल्याउनको लागि, मतलब यसको इन्स्टलेसनको लागि वेजेस पेड गरेछौँ। सो यसको करेक्ट जर्नल इन्ट्री चाहिँ plant account DR to cash account हुन्छ। हामीले यहाँ वेजेस नै पेड गरेछौँ, तर यसको journal entry, correct journal entry wages account DR to cash account हुँदैन, किनकि हामी यो प्लान्टलाई इन्स्टल गरेको छौँ, यसलाई युजमा ल्याएको छौँ। सो यसको journal entry, correct journal entry plant account DR to cash account हुन्छ। तर यो क्वेसनले के भन्छ भने but wrongly debited to wages account, वेजेसलाई हामी गल्तीले डेबिट गरेछौँ। सो क्वेसन अनुसारको चाहिँ journal entry wages account DR to cash account. अब फेरि यो हाम्रो करेक्ट इन्ट्री भयो र यो चाहिँ रङ इन्ट्री भयो। अब यसमा हामीले भाग गर्ने। अब फेरि यो तलको भयो र यो माथिको भयो। अब यसलाई हामीले मल्टिप्लाईको फर्ममा ल्याउँदा चाहिँ प्लान्ट अकाउन्ट डिआर यो लेख्नु पर्दैन, by cash account into cash account by wages account भयो। अब फेरि यो क्यास र क्यास कट्छ, किनकि यो तलमाथि छ। अब जुन माथि छ त्यसलाई हामी डेबिट र तलकोलाई क्रेडिटमा लेख्छौँ। सो अब चाहिँ यहाँ डी नम्बरमा Plant account DR to wages account कति पेड गरेको छौँ? 2000। 2000 हामीले रेकर्ड गर्ने। अब डी नम्बर पनि सक्यो। अब ईलाई हेर्ने। ई नम्बरमा के रहेछ? Commission received 4000 but omitted to record. यसमा फेरि हामीले रङ इन्ट्री र करेक्ट इन्ट्री बनाएर यो जस्तै देखाउनु पर्दैन, किनकि हामीले कमिसन रिसिभ गरेछौँ 4000, तर चाहिँ हामी त्यो कमिसन रिसिभ गरेको छौँ भनेर त्यसलाई रेकर्ड गर्नमा हामी बिर्सिसकेछौँ। मतलब हामी यो कमिसन रिसिभलाई हामीले रेकर्ड गर्न बिर्सिसकेछौँ। सो यसको जर्नल इन्ट्री कसरी हुन्छ भने cash account DR to commission account, किनकि हामीले कमिसन रिसिभ गर्दा हामीले कुनै वस्तु रिसिभ गर्दैनौँ, हामी क्यास रिसिभ गर्छौँ कमिसनको रूपमा। सो क्यास आउँछ, cash account DR to commission account. So यो जर्नल इन्ट्रीलाई हामीले यसमा रेकर्ड गर्न बिर्सिसकेको थियौँ र त्यो पनि एक प्रकारको गल्ती नै हो र यो गल्तीलाई अब हामीले सुधार्ने। सो कसरी सुधार्ने? यसलाई रेकर्ड गरिदिने, सुध्रिहाल्यो। सो अब चाहिँ cash account DR to commission account जस्ताको त्यसलाई हामीले रेकर्ड गर्ने, किनकि यसमा हाम्रो रङ इन्ट्री र करेक्ट इन्ट्री भनेर छैन। सो यहाँ ई नम्बरमा cash account DR to commission account कति छ? 4000। 4000। सो 4000 हामीले रेकर्ड गर्ने र यसको न्यारेसन चाहिँ यहाँ लेखिदिने। यसको छुट्टै छ, यसको पनि न्यारेसन तपाईँले लेखिदिने र सबैको न्यारेसन चाहिँ being wrong entry now rectified लेखे हुन्छ। सो अब चाहिँ यो रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर्सलाई हामीले कम्प्लिट गऱ्यौँ। सो यदि तपाईँलाई यो भिडियो राम्रो लागेको भए यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् अर्को भिडियोको लागि।